पढ्ने महानुभावहरूलाई सहज होस् भनेर चाहिँ आज हामीले जापानमा प्रयोग हुने हिरागाना, काताकाना, हिरागाना र काताकाना अक्षरहरू चाहिँ विशेष गरी जापानमा प्रयोग हुन्छ। हाम्रो नेपाली वर्णमाला जस्तै नेपालमा चाहिँ क, ख, ग भनेर पढ्नुपर्छ, तर जापानमा भनेको चाहिँ क हुँदैन। हामीले हिरागानाबाट अबाट सुरु गर्नुपर्ने हुन्छ। यो आ हो। तपाईहरुलाई यसको बारेमा विस्तृत भिडियो तयार गर्नेछौँ। यो चाहिँ तपाईहरुको लागि जापानिज भाषा चाहिँ के हो त भनेर तपाईहरुलाई आफ्नो लागेको जिज्ञासा मेटाउन चाहिँ यो भिडियो तयार गरेको हामीले। हिरागाना चाहिँ 46वटा अक्षरले बनेको हुन्छ। जस्तो नेपालीमा चाहिँ 36वटा वर्णहरू हुन्छ, क, ख, ग, घ, अनि त्यहाँबाट 13वटा अ, आ, इ, हुन्छ। त्यसै गरी का, कि, कु, के, को हुन्छ। त्यसै गरी यसमा भनेको चाहिँ 46वटा अक्षर आ, इ, उ, ए, ओ बाट सुरु हुन्छ र लास्टमा आदि नसम्म गएर टुङ्गिन्छ है। यो चाहिँ तपाईहरुलाई जापानिज आफैले आफ्नो भाषालाई प्रयोग गरेर लेखेका हुन्। अनि यो भनेको चाहिँ काताकाना। काताकाना भनेको चाहिँ अङ्ग्रेजीबाट आएको शब्दहरूलाई चाहिँ अथवा कुनै आगन्तुक शब्दहरूलाई चाहिँ लेख्नको लागि प्रयोग गर्छन् उनीहरूले। जस्तो अमेरिका लेख्नु पर्यो, अमेरिका भन्नु पर्यो भने उनीहरूले अमेरिका, अमेरिका भनेर भन्छन्। यो चाहिँ उनीहरूको आगन्तुक शब्द हो है। यो लेख्न चाहिँ उनीहरूले काताकानाको प्रयोग गर्छन्। अन्त आउँछ खान्जी। यो खान्जी भन्ने चाहिँ चाइनिज शब्द हो। चाइनिज वर्णमालाबाट जापानिजहरूले सापटी लिएको हो। यो खान्जी चाहिँ चाइनामा जस्तो लेखिन्छ चाइनिज अक्षरहरू, जस्तो निहोङ्गो, यसो हेर्दाखेरि यो चाइनिज अक्षर जस्तो देखिन्छ, तर यसलाई हामीले पढ्दालाई निहोङ्गो, निहोङ्गो भनेर उच्चारण गर्नुपर्ने हुन्छ, जसको अर्थ चाहिँ जापानिज भाषा भन्ने हुन्छ। यो चाहिँ उनीहरूले चाइनाबाट सापटी लिएका शब्दहरू हुन्। यो यस्तो खान्जी भनेको चाहिँ यो चाहिँ अलि गाह्रै हुन्छ। तपाईहरुले प्रयास गर्नुभयो भने असम्भव भन्ने कुरा छैन, यो पनि पढ्नुपर्ने हुन्छ। हाम्रो जेएफटी मोडल अनुसार क्वेसनहरू खान्जीमा पनि धेरै आउने गरेको हुनाले यसलाई पनि तपाईहरुले सिक्नुपर्ने नै हुन्छ। त्यो पनि हामी सिकाउनेछौँ। तपाईहरुले हामीलाई फलो गर्नु नभुल्नु होला, हाम्रो भिडियोहरूलाई लाइक सब्सक्राइब गर्नु नभुल्नु होला। त्यसै गरी आज म हिरागानाको बारेमा भन्छु। हिरागाना, यो हिरागाना चाहिँ 46वटा अक्षरहरू मिलेर बनेको हुन्छ। 46वटा अक्षर हुन्छ यसमा चाहिँ। यो तपाईहरुलाई एकदम सजिलो हुन्छ यो सिक्न चाहिँ। हिरागाना सिक्नलाई यस्तो धेरै गाह्रो छैन। हिरागाना काताकाना सम्झिन सजिलो छ, पढेको कुरा जहिले पनि प्रोनाउन्स एउटै हुन्छ, एउटै अक्षर। तर यो खान्जी भनेको अलिक गाह्रो छ, यसमा पनि मेहनत गर्नुभयो भने असम्भव भन्ने छैन। तपाईलाई आज म हिरागानाको अक्षरहरू सिकाउन गइरहेको छु। यो हिरागाना चाहिँ 46वटा हुन्छ, जुन चाहिँ हाम्रो आबाट सुरु हुन्छ। जस्तो नेपाली वर्णमालामा क हुन्छ भने यहाँ क भन्ने चिज हुँदैन, तपाईहरुले आबाट सुरु गर्नुपर्ने हुन्छ। यसको पनि लेख्ने आफ्नै स्टेपहरू हुन्छ, त्यो लेख्ने स्टेप आफूले फलो गरेर लेखेको राम्रो जति सक्दो। तर हाम्रो बेसिक एक्जामहरू दिनुपर्ने ठाउँमा लेख्नको लागि सोध्दैन, हामीले बुझ्नुपर्ने हुन्छ र पनि लेखेर प्र्याक्टिस गर्नु राम्रो हुन्छ, किनभने बिर्सिन सक्नु हुँदैन तपाईहरुले त्यसो गर्नुभयो भने। यसलाई लेख्नको लागि तपाईहरु आफूले पनि लेख्नुहोस्। यो यस्तो अक्षर देख्नुभयो भने तपाईँले आ भनेर पढ्नु पर्यो, यसलाई जे भनेर पढ्नुहुन्छ यसलाई पनि त्यही। यो चाहिँ स्टेप हो तपाईँको लेख्नलाई। सुरुमा यसो गर्ने, अब यसलाई यसो गरेर यसरी यसरी लेख्दा नि त हुन्छ नि त भनेर भन्नुहुन्छ नि, यो पनि हुन्छ, तर हाम्रो स्टेप चाहिँ यसरी फलो गर्नुभयो भने तपाईँलाई उपयुक्त हुन्छ है। यो चाहिँ आ भयो, यो आ भयो, यो ब्राकेटमा छ, यो आ हो। त्यसै गरी आ पछाडि इ आउँछ।
आ इ, इ चाहिँ यसो गरेर टुप्पो तानिदिने अनि यसरी तानिदिने, यो इ भयो। यो हो इ चाहिँ, यो चाहिँ हाम्रो स्टेप मात्रै हो इ। त्यसै गरी उ, उ भनेको चाहिँ एउटा टुप्पी तानिदिने, टुप्पी तानेर उल्टो सिदिने है, यो भनेको चाहिँ उ भयो, उ, आ इ उ। अब ए आउँछ है, ए, यो ए चाहिँ टुप्पी दिने, त्यहाँबाट यसरी यस जस्तो लेखिदिने, टुप्पी दिएर यस लेख्ने, यो भनेको ए भयो, आ इ उ ए। त्यसपछि ओ आउँछ है, ओ, यसको स्टेप चाहिँ यस्तो हुन्छ, सुरुमा ड्यास दिने, त्यहाँबाट अनि ड्यास छँदै थियो पहिले हाम्रो, त्यहाँबाट माथिबाट तानेर अलि पर लगेर ड्यास दिने है। यो चाहिँ आ इ उ ए ओ भयो। अब हाम्रो जस्तो नेपाली वर्णमालामा चाहिँ क ख ग घ ङ, त्यहाँबाट फेरि च छ हुँदै जान्थ्यो, तर यहाँ भनेको चाहिँ आ इ उ ए ओ यसरी जान्छ। अब यहाँ चाहिँ क खोइ भन्यो भने क हुँदै हुँदैन, क लेख्नको लागि अब हामीले लेख्नुपर्ने हुन्छ का। अब यो 5 स्टेप भयो है, आ इ उ ए ओ, यो सम्झिनु होला तपाईँले, आ इ उ ए ओ। त्यसै गरी काको लाइन आउँछ, यो मेटाए तपाईँहरूले यसलाई नोट गर्न सक्नुहुन्छ, आ इ उ ए ओ। त्यस पछाडि काको लाइन आउँछ, काको लाइन आ चाहिँ के हुन्छ, काको का भइहाल्यो है, का। इ भनेको कालाई की भयो, का की कु के को, का की कु के को भयो। अब है काको लाइनबाट आ इ उ ए ओ भयो, जस्तै का की कु के को भयो।